शैक्षिक भ्रमण 2081 अन्तर्गत हामी नेपालको पश्चिम सुदूरपश्चिम प्रदेश अन्तर्गत विभिन्न ठाउँहरूको भ्रमणमा हामी हिँडिराखेका छौँ। महेन्द्रनगरदेखि भीमदत्त नगरपालिका, महेन्द्रनगरदेखि हामी नेपाल भारतको सिमाना महाकाली सन्धि भएको ठाउँ महाकाली नदीको टनकपुर ब्यारेज, त्यसलाई भारतमा शारदा ब्यारेज पनि भनिन्छ, त्यो ठाउँसम्म हामी हिँडेर जाँदैछौँ। खास गरी नेपाल र भारत बिचमा 2052 सालमा भएको सम्झौता अनुसार नेपालले महाकाली नदी भारतलाई बेचेको थियो र 2053 सालमा नेपालको संसदबाट 2/3 उक्त सन्धि पारित भएको थियो। सो सन्धि अनुसारको अहिले पनि यहाँका बासिन्दाहरूका अनुसार काम नभएको र महाकाली सन्धि अनुसार काम नभएको हुँदाखेरि नेपालको प्राकृतिक साधन तथा स्रोतहरूलाई इन्डियाले कब्जा गरेर राख्ने मनसायका साथ गरिएको यो सन्धि हामी अवलोकन। एउटा नेपालको चर्चित नदी हो, सिमानाको नदी पनि हो नेपाल र भारत बिचको। वास्तवमा भन्ने हो भने यो प्राकृतिक साधन स्रोत उपयोगका दृष्टिकोणले साझा नदीका रूपमा चाहिँ परिचित हुन्छ सिमानाका नदीहरू। तर चाहिँ भारतले यसरी बाँध बाँधेर पुरै एकलौटी रूपमा चाहिँ यो नदीलाई नियन्त्रणमा लिएको छ। खास गरेर 2052 सालमा यो महाकाली सन्धि गर्ने सम्झौता गर्ने नेपाल सरकार र भारत सरकार बिचमा चाहिँ सम्झौता भएको थियो। 2053 सालमा नेपालको संसदले बहुमतले पारित गरेको थियो। यसलाई बहुत चर्चित सन्धि पनि भनिन्छ। त्यो बहुचर्चित सन्धि हो। बहुचर्चित सन्धि अन्तर्गत नेपालको राजनीति पनि त्यति बेला दुई ध्रुवमा विभक्त भएको थियो। महाकाली सन्धि पास गर्ने कि नगर्ने भनेर 2053 सालमा नेकपा एमाले त्यति बेला फुटेर दुई टुक्रा भएको थियो। महाकाली सन्धि पारित गर्नुहुन्न भन्ने टिमले माले गठन गरेको थियो। त्यो बहुचर्चित नेपालको महाकाली सन्धि अत्यधिक मात्रामा चाहिँ यो विवादमा रहेको सन्धि हो। त्यही सन्धिको बावजुद नेपालका राजनीतिक दलहरूले अहिले त्यति बेला सन्धि सम्झौता गर्ने नेपालका राजनीतिक दलहरूले लागेका छन्। यो टनकपुर सम्झौता, महाकाली सम्झौता गल्ती थियो त्यति बेलाको भनेर हो। हामी 2081 को शैक्षिक भ्रमण यही ऐतिहासिक ठाउँमा आएर तपाईँहरूलाई यो भिडियो गरिराखेका छौँ। यहाँ हामी थुप्रै अरू तथ्यहरू पनि हामी देखाउनेछौँ। यहाँ थुप्रै जलाशयहरू छन्, यहाँ जलाशयहरू छन्, यस्तै बनिराखेको छ। यो पुरै ढोकाहरू बन्द छन्। हेर्नुहोस् त, महाकाली नदी यसरी थुनिएको छ, एक थोपा पानी पनि थोरै सानो पानी गएको छ। हेर्नुहोस् त, महाकालीलाई यसरी थुनिएको छ। यो आफ्नो यो चाहिँ प्राकृतिक स्रोत जसरी चाहिँ पानीको यो नियम हुन्छ तलतिर बग्ने भिरालो ठाउँतिर। दक्षिण एसियाकै करिब करिब लामो पुल सस्पेन्सन ब्रिज, यसको लम्बाइ 1453 मिटर रहेको छ। यो दक्षिण एसियाकै लामो पुलमा हामी यो शैक्षिक भ्रमणको दोस्रो दिन हामी यहाँ भ्रमण गरिराखेका छौँ। हामीसँग विद्यार्थी भाइ बहिनीहरू, शिक्षक स्टाफहरू पनि हुनुहुन्छ। यो लामो ब्रिजको हामी अध्ययन अवलोकन गर्दैछौँ।
के आएर
यो महाकाली नदी हो। अहिले सुक्खा समयमा यहाँ पानी देख्न सकिँदैन, पानी छैन। योभन्दा अगाडि हामी महाकालीको टनकपुर ब्यारेजमा गएका थियौँ। त्यहाँ टनकपुर ब्यारेजमा इन्डियाले बाँध बाँधेर सबै पानी इन्डियातर्फ सिँचाइ, विद्युत लगायतका विभिन्न प्रयोजनका लागि सामान्यतया गाडी मोटरसाइकलहरू चल्ने मात्रै चल्नका लागि बनाइएको थियो र अहिले भर्खरै मात्रामा एउटा नयाँ मोटरेबल पुल पनि बनेको छ। ऊ त्यहाँ माथि हामी देख्न सकिन्छ, त्यहाँ हामी माथि देख्न सक्छौँ त्यो मोटरेबल पुल।
पनि बनेको छ, त्यसले पनि अब यो चाँदनी दोधारालाई महेन्द्रनगरसँग जोडेको छ। हामी हेरौँ यो तलतिर बगर छ, सुक्खा बगर, अलिअलि थोरै मात्रामा सानोतिनो पानीका केही थोपाहरू मात्रै बगिराखेका छन्। यो नदी हो जस्तो देखिँदैन। यसको अघि हामीले भर्खरै मात्रामा हेरेको टनकपुर ब्यारेजबाट पुरै पानी भारततर्फ गएको हुँदा यो सुक्खा छ। यसको एरिया धेरै ठुलो छ, धेरै चौडा छ, तर चाहिँ पानी छैन। हाम्रै हो लिपुलेख, हाम्रै हो नाला पानी, हाम्रै हो अल्मोडा, हाम्रै हो महाकाली, हाम्रै हो लिपुलेख, हाम्रै हो महाकाली। हजुरको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम जनक हो, ऐर हो,
जनक अयर। यो कति नम्बर वडामा पर्छ भीमदत्त नगरपालिकाको?
9 नम्बर।
अनि यहाँ कहिलेदेखि हजुर बस्दै आउनुभयो?
यहाँ हामी 22 सालदेखि बस्दै आएको हो, 26 सालमा पूर्जा पायौँ।
अनि ए
उजाला पञ्चायतको पूर्जा छ हामीसित।
अनि यो यहाँ चाहिँ इन्डियाको र नेपालको सिमानाको खास के छ चाहिँ, अतिक्रमण गरेको हो कि कसो?
एकदम एकदम हाम्रो देखेको जस्तै वनवर्षमा पुल छ।
हजुर
वनवर्षका पुलमा बिचमा नेपालको राष्ट्रिय झन्डा थियो 36 साल तक।
हजुर
तर पारी मात्र इन्डियाको सेना बस्नु थियो, यो नेपालतिर बस्नु थिएन 36 सालसम्म।
अँ अँ
अहिले 36 सालसम्म वनवर्षा पुलमाको राष्ट्रिय झन्डा त उड्यो छैन।
अँ अँ
अहिले त भारतको सेना पुरै वारी बस्नु छ।
अँ
यहाँ नम्बर पिल्लर थियो यो पुल बन्दाखेरि त यो बात बाध्यो, यो 3 नम्बर पिल्लर हो।
अँ
यो 3 नम्बर पिल्लर नेपालसित कुनै सम्झौता भए मात्र बात बाधिन्छ भन्ने कुरा थियो।
अँ
48मा चुनाव भयो, गिरिजाप्रसाद कोइराला मन्त्री भए, दिल्ली गयो, सम्झौता र समुद्धारी गरे भयो, बात सुरु भयो।
अँ
त्यो सुरु पुरै नेपाल जडान भएपछि बात बाध्यो।
अँ।
फेरि दन्दुकाल आयो, दन्दुकालमा महाबज आउने बेला इन्डियाको अरबौँ अरबौँ सेना आएर यहाँ हुन्थे।
तपाईँको यो व्यक्तिगत जग्गा छ नि, यो व्यक्तिगत जग्गा पनि चाहिँ कब्जा भएको छ, अतिक्रमण भएको छ इन्डियाको तर्फबाट?
व्यक्तिगतै भनौँ पनि मतलब अब यी पिल्लर हुने रुखहरू, यो अगाडि त पिल्लरै छ।
यो रुख पिल्लर होइन? यता पिल्लर छ, यो रुख पनि पिल्लर भयो यहाँ।
पहिला हामीले त ठाउँमा खनेर सानो निकाल्यो, 6 महिना पहिला हामीले भने यहाँ किन खन्या भने हेऱ्यो भने यत्रो पिल्लर निकाल्यो। अहिले मसमा 6 फिट हो बगाएर पिल्लर बनायो।
भन्दा सार्दै सार्दै यता ल्याएको। ल
अब यो बात अहिले ऊ दरौकाले भन्यो यो आपका हिसाबले बन्द भन्यो, हाँ बगाएर ये हमारा है भन्यो भने मैले ये हमारा है नेपाल वाले का भन्यो, अच्छा इसीलिए तो आप दिल्ली जाइएगा कहना लगा मेरो जवाब।
ल ठिक छ, धन्यवाद।
हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हत्तेरिका साइलेरीमै, हत्तेरिका साइलेरीमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
यो कैलालीको टिकापुर नगरपालिका अन्तर्गत रहेको टिकापुर पार्कमा हामी छौँ। टिकापुर पार्कको यो असाध्यै उत्कृष्ट बगैँचा छ। यहाँ हामीहरू यो अवलोकन गरिराखेका छौँ। यो पछिल्लो यहाँ पिकनिक गर्न आउने, फोटा खिच्ने, भिडियोहरू बनाउने लगायतका कार्यक्रमहरूमा सहभागी हुन यो ठाउँमा चाहिँ मानिसहरू आउने गरेको पाइन्छ। असाध्यै रमाइलो, असाध्यै राम्रो छ यो। त्यस कारणले हामी पनि यो शैक्षिक भ्रमण अन्तर्गत यो ठाउँमा आएका छौँ। असाध्यै राम्रो छ यो ठाउँ पार्क। हामी तपाईँहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छौँ, फेरि पनि यो ठाउँमा हजुरहरू आउनुहोला। असाध्यै राम्रो रहेछ, रमाइलो रहेछ। यही हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ। बगैँचामा फुलहरू यसरी फुलिराखेको छ। अनि यतातिर यो वीरेन्द्र स्मृति ऐश्वर्य पार्क यता छ भने यो वीरेन्द्र आश्रम भनेर चाहिँ यो भवनलाई नामाकरण गरिएको रहेछ। असाध्यै राम्रो सुन्दर घर जो फुसको छानाले खरको छाना छ। अनि यतातिर यो रुखबाट असाध्यै राम्रो आर्ट बनाइएको छ। यो यसो चाहिँ यहाँको आर्ट हेर्दाखेरि भारतको बेङ्गलोरमा रहेको लालबाग बगैँचाको झल्को दिने खालको यो यस्तो रहेछ। यो भवन लगायत यो वरिपरिको यो चाहिँ पाटहरू भनेर चाहिँ भन्न सकिन्छ।
कर्णाली कर्णालीतिर भेरी भेरीतिर छड्के नजर लगाई लगाई।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जिल्लालाई जोड्ने यो पुल जापानिज प्रविधिबाट निर्माण भएको हो। यो सन् 1993 मा पुरा भएको जुन पुलमा बीचमा एउटा ठुलो खम्बा रहेको छ, हामी देख्न सक्छौँ। योभन्दा पछाडि यसमा तारहरू बाँडेर झुन्ड्याइएको छ, यो पुललाई अड्याइएको छ। करिब करिब यसको लम्बाइ 500 मिटर लामो छ भने 10 मिटर चौडाइ रहेको छ। मध्य भागतिर करिब करिब 325 मिटरको बीच भागमा चाहिँ पिलर रहेको छ अनि अर्को भागतिर 175 मिटर रहेको छ। यसको निर्माण गर्दाखेरि करिब 3870 टन स्टिल प्रयोग गरिएको थियो।
चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्घरू बजाई छम्की छमा छम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्घरू बजा छम्की छमा छम। छमा छम ए छमा छम छमा छम ए छमा छम। चोको माया।
हामी सुदूरपश्चिम प्रदेशको यो प्रमुख पर्यटकीय क्षेत्र घोडाघोडी ताल परिसरमा अवलोकन भ्रमण गर्दैछौँ। यो ताल धेरै पुरानो, महाभारत कालभन्दा पनि पुरानो ताल रहेको छ। यो तालको वरपर विभिन्न जीवजन्तु पशुपक्षीहरूलाई एउटा सुरक्षित वासस्थानको रूपमा चाहिँ लिइन्छ। यो सन् 2003 मा यो घोडाघोडी ताललाई रामसार सूचीमा सूचीकृत गरिएको छ। तालको अवस्था यस्तो छ। यहाँ पुरै जलकुम्बी नै जलकुम्बी छ। यहाँ यसो बाहिरबाट हेर्दा फोहोर जस्तो देखिन्छ, ताल हो कि होइन कि भन्ने पनि देखिन्छ। तर जैविक विविधताको दृष्टिकोणले थुप्रै प्रकारका माथिहरू, चराचुरुङ्गीका प्रजातिहरू यो तालको वरपर हामी पाउन सक्छौँ, देख्न सक्छौँ। यो जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण ताल रहेको छ। यसको नामाकरण घोडाघोडी कसरी रहन गयो भन्ने किंवदन्ती अनुसार यो घोडाघोडी क्षेत्रमा महाभारत काल अगाडिदेखि एउटा थारू गाउँ थियो भन्ने छ। त्यो थारू गाउँलाई एक दिनको ठुलो वर्षाका कारणले डुबायो। त्यसपछि यहाँको राजाले यो घोडाघोडी ताल क्षेत्रमा सबभन्दा पहिले एउटा घोडा, भाले घोडालाई अवलोकन गर्न पठाए। त्यो घोडा चाहिँ यहीँ मृत भयो। त्यसपछि फेरि अर्को पोथी घोडालाई पठाए राजाले अवलोकन गर्नका लागि। त्यो घोडा पनि यहीँ मृत भएपछि राजाले यो क्षेत्रलाई घोडाघोडी भनेर चाहिँ भन्ने गरिएको किंवदन्ती पाइन्छ। अवलोकन गरिराखेका छौँ। यो घोडाघोडी ताल विश्व रामसार सूचीमा सूचीकृत भएको छ। चरा संरक्षणका लागि, सिमसार संरक्षणका लागि, विशेष गरी सिमसार क्षेत्रमा यो सूचीकृत भइसकेको छ। त्यस कारणले पनि यो नेपालको एउटा प्रमुख एउटा जैविक विविधताका दृष्टिकोणले महत्त्वपूर्ण तालका रूपमा यसलाई हामी लिन सक्छौँ। कछुवाले यो माथि चाहिँ हेरिराखेका छन्। यो कछुवा संरक्षण क्षेत्र पनि रहेछ यहाँ। ऊ त्यहाँ कछुवा, साना कछुवा, ठुला कछुवा छन्, पानीबाट यसो बाहिर निस्किराखेका छन्। यी कछुवाहरू हुन् है। यो चाहिँ गोहीहरू हो। गोही प्रजनन केन्द्र पनि यहाँ बर्दियामा रहेछ। मगर गोही, यो मगर गोहीको जाति रहेछ। यो मगर गोही निकुञ्जभित्रका गोहीहरू यहाँ छन्, ठुला छन्, ठुला गोहीहरू यता रहेका छन्। विशेष गरी गोही संरक्षण केन्द्र रहेछ यहाँ है। बर्दिया राष्ट्रिय गोही, घडियाल गोही, मगर गोही, गोहीहरू यहाँ हुनुहुन्छ। हेर्नुहोस् त, यो गोहीको प्रकार अन्तर गोही प्रजनन केन्द्र बर्दिया भनेर चाहिँ प्रख्यात छ। गोही संरक्षणका लागि यहाँ ठाकुरद्वारा बर्दिया गोही संरक्षण केन्द्र। का प्रकार हुन् हेर्नुहोस् जनसमुदायहरू। यी घडियाल गोही अन्तर्गतको गोहीका विभिन्न जातिहरू छन्। यो घडियाल गोही हो, त्यहाँ लेखिएको छ घडियाल गोही हो भनेर। घडियाल गोही 2080मा चाहिँ यो पार्क अथवा यो संरक्षणका लागि बनाइएको छ घडियाल गोही। घडियाल गोहीको प्रजाति हो यो। खासमा चाहिँ यो अर्को प्रकारको गोही यहाँ अलिक ठुलो जातिको गोहीहरू रहेछ है। यो गोही यो चाहिँ पानीमाबाट अहिले माथि आएको छ यो गोही अन्त। यो ठिक छ। यो पचपुच्छरले हान्यो भने काट्छ यसको पुरै है। टोक्ने पनि गर्छ यसले, टोक्छ भने। ल, यो कछुवाको बारेमा साधारण जानकारी। खसी ससी बङ्गुर सङ्गुरको के होला, मासु खानका लागि बाघ आएको छ हेर्नुहोस् त हौ है। यो बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको यो हात्ती लाफेन छ, ठुलो, धेरै ठुलो त छैन, घरपालुवा हात्ती हो जस्तो लाग्छ यो। हेर्नुहोस् ल, गैँडा बसो, यो एकसिङ्गे गैँडा जस्तो छ, अगाडि हेरेको छ। अनि यसको चाहिँ छाला सबैभन्दा हार्ड छाला, ठुलो गैँडा। यो बर्दिया राष्ट्रिय निकुञ्ज गैँडा, बर्दिया राष्ट्रिय निकुञ्ज गैँडाका लागि चाहिँ ऊ छ। एक सिँगे गैँडा हो जस्तो छ, एउटा एक सिँगे छ गैँडा छ, अघि भर्खर उभिएको थियो, बसेको छ। यो गैँडा हेर्ने भनेर आउनु भएको छ उहाँहरू सब, यो गैँडा हेर्ने भनेर आउनु भएको हो। हेलो, उहाँहरू चाहिँ सब गैँडा हेर्ने भनेर आउनु भएको छ। यहाँ छ गैँडा। शैक्षिक अवलोकन भ्रमण 2081 यो ठाकुरद्वाराको महत्त्वपूर्ण क्षेत्र अवलोकन गरेर हामी योबाट अब बाहिर फर्किँदैछौँ। सरहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हामी असाध्यै रमाइलो गरिराखेका छौँ। उहाँहरू चाहिँ ऊ पछाडि यो सबै हाम्रो टिम अत्यन्तै रमाइलो नाच्दै गाउँदै आउँदा आइराखे।